मेरो मसला पनि पाकिसके जस्तो लाग्यो अब चाहिँ। हेलो, नमस्ते and welcome to my YouTube channel and Khimding Entertainment. अनि खै त हौ, सब्सक्राइब गरिदिनुहोस् न हौ प्लिज। एक क्लिक गर्दैमा के जान्छ है, होइन र? के हुन्छ एक क्लिक गर्दैमा? अनि नि आज पनि मासुवालीको भान्सामा बङ्गुरको मासु आएको छ। म चाहिँ प्रायः सबै कुरोको मासु खान्छु होइन, राँगा बङ्गुरको कुखुराको खान्छु। त्यही भएको कारणले आज पनि मासु आइसकेको छ मेरो भान्सामा, मेरो किचनमा होइन। त्यही मासु पकाऊँ ल, अब कस्तो हुँदो रहेछ मेरो मासु। मेरो नयाँ कराही आज चाहिँ दोस्रो पल्ट यसमा मासु पकाउने। मेरो मान्छे रेडी भइसक्यो। मासु पकाउने मान्छे म, मासु खाने मान्छे पनि म, मासु काट्ने मान्छे पनि म, सबै कुरा गर्ने मान्छे म। किनकि मेरो कान्छो भाइ चाहिँ उसको अध्ययनको सिलसिलाले गर्दा बाहिर छ अहिले चाहिँ। अब उसको चाहिँ 15 दिन जति मात्रै, धेरैमा 15 दिन नत्र 10-12 दिन, 9-10 दिनमा सकिन्छ। त्यसपछि पनि आउँछ। म राले साले लाएर रेडी भएँ मासु काट्नको लागि होइन। अब यो नलगाउँदा चाहिँ अगाडि लुगामा फोहोर परिहाल्यो। उयो पैसा पनि रहेछ 10 रुपियाँ ए यो भित्र। अनि लुगामा फोहोर पर्ने, फोहोर भइहाल्ने। एकचोटि बिहान भात पकायो बिहानै लुगा बिहान पर्ने, बेलुका पकायो बेलुका। त्यही भएर यो लाउँदा चाहिँ अलिकति सजिलो पनि। पहिला त लाउँदिनँ थिएँ अल्छी गरेर, अनि अति नै भयो, धेरै धेरै लुगा धुनु पऱ्यो कि, त्यही भएर चाहिँ गरेको। अब म राले साले लाएर होइन रेडी भएँ। अब मासु काट्छु ल। मैले मासु पनि काटेर रेडी गरिसकेँ। अब मसलाको लागि अदुवा लसुन केलाउँछु। कस्तो मासु काटेर रेडी हो, कस्तो राम्रो छ है लोकल सालदाले काट्नुभएको। सधैँ काट्नुहुन्छ, काटेको बेला उहाँले सम्झिनुहुन्छ। हेलो, मेरो मसला पनि रेडी भयो। अब मासुलाई म मेरै स्टाइलमा राख्छु ल। यसलाई कराही चाहिँ भर्खर मात्रै तताएको नि त, त्यही भएर ओ लडिगयो। सबैलाई ठडाएर राखिदिनु पऱ्यो भन्ने सोच गरेँ। त्यही भएर म मासुलाई वान वान पिस एक एकवटा गरेर चाहिँ ठहराउँछु। यसलाई पनि म यहाँ छाला पहिला सेकाउनु पर्यो। मैले मासुलाई सबैलाई एक एक टुक्रा गरेर ठडाइसकेँ, बोसो पनि निस्कन थालिसक्यो। ओ अब यता बाँकी छ अलिकति पड्क्यो मम्मी। 2 मिनटको लागि त म यो मासु छोप्छु। अब धेर पड्क्यो कि यो धेर रिस आयो, त्यही भएर अब कराहीले छोपी पनि दिएँ। मासु त अघि त गोरो के अरे रातो थियो, अहिले चाहिँ यो सेतो भएछ बाफेर होइन, छाला रातो रातो भयो। अरे वाह, अब म यसमाथि नै अघिको बाँकी मासु लगाउँछु। लगाइदिएर अघिको कालो मासुलाई न बेसार लगाएपछि चाहिँ छुट्टै कलर आउने हो। अब यो पहेँलो हेर्नु भने राम्रो भइहाल्छ फेरि। अघि कस्तो नराम्रो देखिरहेको थियो छोपेर मासु के अरे त्यो गरेको ल अहिले। अरे वाह, मासु त हेर्नु भने राम्रो पो देखिगयो त। को कोलाई मनपर्छ? टमाटर पनि हालेँ। अब यसलाई फेरि पनि म छोपिदिन्छु। टमाटर पाक्यो भन्दा नि हुन्छ होला। अब यसैमा म मेरो मसला अलिकति थप्नु पऱ्यो।
चाहिँ म यसलाई चाहिँ छोप्दिनँ किनकि मसला गनाउँछ फेरि छोप्यो भने होइन। अब छोप्दिनँ। मेरो मसला पनि पाकिसक्यो जस्तो लाग्यो। अब चाहिँ त्यसमा मसला पाकिसक्यो। अब अर्को मसला आउँछु। थोरै मिट मसला हालेँ। म चाहिँ थोरै स्पाइसी नै खान्छु गाइस। अनि खोर्सानीको धुलो, यो चाहिँ धनियाँको मसला धुलो थाहा छ। अनि यो चाहिँ मसलाको राजा, अलिकति नुन पनि हाल्नु पऱ्यो किनकि म यसलाई मजाले चलाइसकेपछि हामी सबैले कतिले चाहिँ रक्सी खानुहुन्छ होला, कतिले खानुहुन्न होला, तर खानु भने त ठिकै छ, नखानु भने चाहिँ अलिकति कस्तो कस्तो लाग्छ होला। तर मैले चाहिँ बच्चैदेखि खाइलिएको, घरमा पनि खाएको, त्यो सानैदेखि खाएको भएर होला मलाई रक्ती धेरै मनपर्छ। बङ्गुरको मासुमा त्यही पनि। OMG मैले यसलाई लगाएँ। अब चाहिँ मैले मसलाहरू सबै लगाइसकेपछि यसलाई मजाले चलाउँछु अनि चलाएर छोप्छु। खानुहुनेहरूलाई त थाहा छ कि रक्ती हालेको बङ्गुरको मासुमा कति टेस्ट हुन्छ, कति मिठो हुन्छ भनेर। अब नखानु हुनेहरूलाई त अलिकति कस्तो कस्तो फिल होला होइन। त्यसमा चाहिँ हामी चाहिँ खाने मान्छे, हामी चाहिँ घरमा पनि खान्छ, कोही त्यस्तो कोही पनि बार्ने छैन, दायाँ बायाँ यताउता कुनै पनि धर्म भन्ने छैन, सबै हामी एउटै हो, एउटै धर्म। त्यसै अरू कुनै पनि धर्ममा लागेको पनि छैन, हुँदैन। अरू के के धर्महरूले चाहिँ खाँदैन रहेछ, कसैले चाहिँ अब मनदेखि नै नखाँदो रहेछ, खानु मन नलागेर नखाँदो रहेछ होइन। हामी चाहिँ खान्छौँ अनि घरदेखि नै खाइलिएको भएको कारणले गर्दाखेरि वा मासु पाक्यो भन्दाखेरि पनि हुन्छ गाइस। अब चाहिँ मलाई रक्ती हालेको मासु मनपर्छ, त्यही भएर बङ्गुरको मासुमा रक्ती हालेर खाँदा चाहिँ नखानेलाई त छिनै हुन्छ होला, अब हामी खानेलाई भने चाहिँ एकदम मिठो हुन्छ। मासु प्रेमी म राईको छोरी भएर। मेरो मासु रक्ती हालेको, त्यसपछि यो चाहिँ अचार, यो माम दाल त चिसो छ, दाल त निकाल्नै बिर्सेछु। अब चाहिँ खाउँला।